अतिथिका आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट परिवार हङकङका प्रतिनिधि आदरणीय श्री सुरज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन श्री याङ्जाकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षदाता, वैशाख पूर्णिमा मेलाका आजीवन ठेलो प्रायोजक आदरणीय श्री हिरा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन समाजसेवी श्री नन्दराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु हुन याङ्जाकोट आमा समूह हङकङका प्रतिनिधि आदरणीय श्री डिला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका गरिदिनु हुन समाजसेवी बुद्ध गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहणको क्रमलाई आवश्यकता अनुसार जोड्ने बाचा गर्दै हजुरहरूको प्रतीक्षालाई ढिलो नगरिकन माइक्रोफोन हिमाली सांस्कृतिक परिवारको सचिवज्यूलाई हस्तान्तरण गर्दै आवश्यकता अनुसार बिचबिचमा म पनि उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कुशल कार्यक्रम सञ्चालक आदरणीय याङ्जाकोट मिलन युवा क्लबका सचिवज्यू, आजको यस श्री याङ्जाकोट मिलन युवा क्लबद्वारा आयोजना गरिएको 25औं 70औं बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 आज वैशाख महिनाको 18 गते हामी हिमाली सांस्कृतिक परिवार यो रात्रिकालीन साँझमा विविध सांस्कृतिक प्रस्तुतिहरू लिएर उपस्थित भइसकेका छौँ। आजको यस कार्यक्रमका क्लबका सभाध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र सम्पूर्ण आजको यस रात्रिकालीन साँझमा पाल्नुभएका सम्पूर्ण सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। म हिमाली सांस्कृतिक परिवारको तर्फबाट सहसचिव तथा नृत्य संयोजक युवराज गुरुङ सुस्वागतम भन्दै जसमा कलाकारहरू हुनुहुन्छ विनिता गुराँस, कुसुम, अन्जिता, कवीर, उदिम र जेम्स। स्वीकार्नुहोला यो हाम्रो पहिलो स्वागतम, स्वागतम, स्वागतम नृत्य। धन्यवाद।
स्वागतम, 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 स्वागतम। हजुर।
सन्तान हामी, मिलन यो मङ्गलम।
गर्दछौँ स्वागतम आत्माको ज्योतिले।
स्वागतम, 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 स्वागतम।
वैशाख पूर्णिमा बुद्ध जयन्तीको हार्दिक शुभकामना टक्राउन चाहन्छु र अब हामी घाटु नाच तपाईँहरूमाझ राख्दैछौँ, जसमा हाम्रो कलाकारहरू हुनुहुन्छ नितु, कोमल र कविता, जसमा साथ दिँदै हुनुहुन्छ हाम्रो सुसारेहरू, भाइ बहिनीहरू। प्लिज अहिले भने घाटु नृत्य। Thank you.
मान्छेलाई मायाले बाँधेको ये हो नि मैच्याङ, तिमीसितै घर जाउँ गरौँ कि भनी च्याङ्बाले आजै आँटेको। तिमीसितै घर जाउँ गरौँ कि भनी च्याङ्बाले आजै आँटेको।
याङ्जाकोट वैशाख पूर्णिमा मेला,
हे क्यारे गीत गाउने हो मैले, हेर सानो के भन्ने हो भन्नुहोस् न आफैले, सानो जुन निस्क्यो ऐना झैँ। हेर सानो माया बिना दिन पनि महिना झैँ, हेर सानो माया बिना दिन पनि महिना झैँ, हेर सानो माया बिना दिन पनि महिना झैँ। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक। ओ मन परेको मायालु किन हो गमक।
तपाईँहरूलाई प्लिज हाम्रो गुरुआमाको निम्ति ताली बजाइदिनु होला। म एकचोटि सोध्न चाहन्छु है, तपाईँहरूको अन्दाजी हाम्रो गुरुआमाको उमेर कति भयो होला? हजुर, ल है, नजिक नजिकै है। ल है, म हाम्रो गुरुआमाको मुखबाट तपाईँहरूमा सुनाउन गइरहेको छु। वास्तविक उमेर हाम्रो गुरुआमाको कति हो?
लोले 67 68 उमेरले अनि के भन्नु, म त भन्न नि सकेको छैन बाबु।
लौ न नि। ओके, त्यसो भए मैले भनिदिन्छु, 60 प्लस 67 वर्ष पुग्नुभयो है उहाँ। अझै पनि त्यो जोस जाँगर उहाँबाट नै हामी एकदम प्रेरित भएका छौँ। हाम्रो गुरुआमाको निम्ति फेरि ताली बजाइदिने सम्मान गरिदिनु होला। Thank you so much. फेरि भेट्ने छौँ है, नेक्स्ट चाहिँ हिन्दी नाच आउँदैछ है भन्दै अब तपाईँहरूमा अहिलेको।
यहाँ बस उहाँ गएर पाउनु के छ र, अर्को साल आउँदाखेरि जाउँला लाहोर। यहाँ बस उहाँ गएर पाउनु के छ र, अर्को साल आउँदाखेरि जाउँला लाहोर।
दिनु होला है हाम्रो कलाकारको निम्ति। अब फेरि पनि म कति पनि ढिला नगरिकन तपाईँहरूमाझ एउटा पञ्चे बाजा।
ए सम्झिँदा नि मन हुन्छ छिया, मन हुन्छ छिया, आहो।
यो थियो डाली पलायो।
ठालो जाँदा लाएको माया खेतालो जाँदा फुलेछ। पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु।
जोडेर कुमाको गुम्पाको सँगै नाचौँ जोडेर कुमाको गुम्पाको सँगै नाचौँ जोडेर कुमाको सँगै नाचौँ जोडेर कुमाको।
कति राम्री मगर्नी चेली, मगर्नी चेली, के दिन पनि मायाको कोसेली, युके लन्डनको सरकारी जागिरे, गोर्खा पल्टनको सरकारी जागिरे, गोर्खा।
माया बिना कोही मैले रुचाइन अरू, ओ रुचाइन अरू।
पुरै माया देऊ मलाई आधी होइन, नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन, हाय पुरै माया देऊ मलाई आधी होइन।
काली भन काली बाँचो सेती भन सेती, काली भन काली बाँचो सेती भन सेती, विचार गरी लाउँला माया हुँदैन है क्षति, ओ हुँदैन है क्षति। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन, ओ पुरै माया देऊ मलाई आधी होइन।
ख्यालख्यालैमा बिते मेरा यति धेरै वर्ष, ख्यालख्यालैमा बिते मेरा यति धेरै वर्ष, बल्ल बल्ल जवानी गर्दैछ स्पर्श, गर्दैछ स्पर्श। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन, हाय पुरै माया देऊ मलाई आधी होइन।
ल आफ्टर प्रोग्राम है, बा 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 बवाल छ यहाँ सबैलाई हात सब।
कस्तो लाग्यो त्यो हजुरलाई आजको प्रोग्राम?
सबैलाई हात सब।
युके लन्डन त हजुरलाई डेडिकेट गरेर नाचेको हो कि, त्यही भएर हामी बढी एक्साइटेड भएर हो त्यस्तो।
है ए हो है,
हजुर अगाडि त्यो युके भनेको किनभने हजुरले देखेर हामी के के भयो अरे, over excited you know.
ए होला होला होला। You know, you better know. ल ए ल ठिक छ ठिक छ।
क्रस हुने ठाउँमा क्रस नभएर हो कि।
आमामा, हाम्रो यहाँ बहिनीहरू भाइहरू यस्तो एनर्जेटिक छ कि अहिलेसम्म पनि फुल एनर्जी छ यार। भित्र के भइरहेको छ यहाँ? बा आहा, क्या मिठो बास्ना आएको यार। ल हो गाउँमा सर यार।
अनि यहाँ त अचार पनि अचारको फ्याक्ट्री रहेछ क्या, अचार बनाउनु रहेछ यहाँ।
यहाँ मात्रै म के चुमै
ल ल ल, बवाल बवाल। पहिला काम गर्नेहरूलाई दियो, आफू नाच्नेहरू खाऊ के। अँ पहिला केटीहरूलाई देऊ, अनि केटाहरू त जे भने। ए त्यसो हो फेरि। ल है, ल ठिटाहरू खा विचार हो यार।
म ठिटाहरू अनि हजुर बुढाहरू।
हो नि, हामी त कहाँ, हामी त हो नि सबै बल्ल बिहान हुँदाखेरि बल्ल बेलुकाको भात खाँदैछ यार। जय हिमाली सांस्कृतिक परिवार, सबको जय होस् है, मान्नै पर्छ यार। सल्युट सल्युट मैले भनेको। ओहो आहा, ए हाम्रो ग्रुपहरू चाहिँ त्यहाँ छ गाउँमा आएर यस्तो मजाले त्यस राम्रो व्यवस्था मिलेको छ, हामीलाई खुसी लागेको छ एकदम। संस्कारले मजाले हामीलाई स्वागत गर्यो यो गाउँमा। यो भाइ चाहिँ यो भाइको घरमा छ अहिले हामी। है घरहरू गाउँ भन्नेमा त सबै ढलान घर छ, पुरानो घरहरू पनि छ छन त, तर ल है हाम्रो चेलीबेटीहरू भाइ बहिनीहरूले छोराछोरीहरूले सबैले खान लाग्छ ल भात।
भेट्छु भन्थ्यो उहाँ तल।
बवाल बा झकास।
अब त म लाइनमा छु है।
अब भन्नु त भनेको हो कि के हान्दा नि, अब समय परिवर्तन,
यहाँ अर्को सोल्टी राजा नै आएर यहाँ छेउमा, सोल्टा उता नि सोल्टा रहेछ यार।
बिचरा जाने मान्छेहरू बसेको अरे। अब
कतिखेर ए त्यस तरकारी के भात भन्दा चटनी धेरै रहेछ त। ए गुड, सही हो। ल।
के चाहिँ रहेछ त?